के भन्नु खोजेको तपाईँले? कुरै बुझिनँ। धारा जोड्ने भने जोड्नु न त नि। खोइ त निवेदन आओस्।
होइन, मैले पानीको अफिसमा कागजहरू सबै पुगेको छ।
किन जोड्दैन?
किन जोडिएन? अब मैले भनेको थिएँ, मेरो आर्थिकै छैन, कसो गरेर जोडौँ? नयाँ देवी भण्डारी मै नै हुँ। अगाडि अब एक घरको धारा
त्यस्तो त देखिएन, हेर्दा त देखिएन, यत्रो फडाङ फुडुङ बोल्ने मान्छे।
भयो तपाईँहरूको?
दुनियाँले जोडिरहेछ त।
कसरी जोड्नु त अब?
कसरी? मलाई पनि थाहा छैन, प्लम्बरलाई थाहा हुन्छ। मलाई पनि आउँदैन जोड्नु चाहिँ, ढुङ्गा चाहिँ खुब बोक्छु।
मलाई नि आउँदैन। होइन नि, होइन नि मेयर साहब,
के भन्नु खोजेको तपाईँले? कुरै बुझिनँ। धारा जोड्ने भने जोड्नु न त नि। खोइ त निवेदन आओस्।
होइन, मैले पानीको अफिसमा कागजहरू सबै पुगेको छ।
किन जोड्दैन?
किन जोडिएन? अब मैले भनेको थिएँ, मेरो आर्थिकै छैन, कसो गरेर जोडौँ? नयाँ देवी भण्डारी मै नै हुँ। अगाडि अब एक घरको धारा
त्यस्तो त देखिएन, हेर्दा त देखिएन, यत्रो फडाङ फुडुङ बोल्ने मान्छे। हुन्छ, म विचार गर्छु नि के रहेछ, कहाँ रहेछ, कस्तो रहेछ। घर चाहिँ कहाँ छ?
नमुना बस्ती सभागृह।
पहिला त तल थियो होइन, त्यहाँदेखि कता आउनु?
हजुर, नमुना बस्ती यो सभागृहदेखि अलिकति तलतिर त्यो पुलदेखि देब्रे साइड छ।
अनि त्यो तपाईँको बस्तीमा खानेपानी अरूले चाहिँ पाएको छ?
हामी दुई घर बाँकी छौँ त्यहाँ।
अरूले चाहिँ पाएको छ? छरछिमेकीले पाएको छ?
पाएको छ,
मिटर जोडेको छ?
जोडेका छैनन् होला कि जोडे कि जोड्न चाहिँ
मिटर नजोडी कसरी पाएको छ? पाएको छैन।
जोडे होला नि उनीहरूले, तर उनीहरूको घरभित्र छ मिटर, मैले देख्दिनँ है, बाहिर होला
जे होस् अरूको घरमा धारा छ।
छ। सुरेश गन्धर्वाको र मेरो चाहिँ जोडिएकै छ घर, हामी दुई टमाकै छ।
सुरज ऊ लेखिदिन्छ, लेखिदिन्छ। लो तपाईँको के थियो भाइ? अघिदेखि बसिराख्नु केस लामो भाइ, के छ? सोलुखुम्बुबाट। अच्छा लु आउनुहोस्। के छ? खदा ल्याउनु भयो?
लगाइदिउँ कि
लाउनु लाउनु ल ल्याउनु। ए खदा सदा म त लाउँदिनँ खासै। अब के अरे, ल ल ल, मेरो त यहाँ त मारामार काम हुन्छ। ल ल, धन्यवाद छ है। ल बस्नु, फोटो खिचौँ।
आउनुहोस्।
ए ल फोटो खिचौँ, फोटो खिचिदिनु।
नआउनुहोस्।
तपाईँको मोबाइल छ?
अरू पनि केही कुरा गर्नु थियो?
कुरा चाहिँ गर्नु म भ्याउँदिनँ जस्तो छ।
हो।
तपाईँको एक दुई वचन चाहिँ सुन्छु नि त, के रहेछ। ल ल एउटा फोटो खिचौँ। ए भाइ फोटो खिच्दै बाबु छिटो। ल यो हो मोबाइल।
आउनु तिन चारजना।
बसौँ। ए त्यसको लागि मलाई मेसेज गर्नुपर्छ यहाँ खै यो नम्बरमा एकछिन ल। हुन्छ, हस्, thank you.
समय उपलब्ध गराइदिनु धन्यवाद।
भेट्दै गर्नुहोस् है। के छ? के आयो?
यो चाहिँ हाम्रो ओह्रालोदेखि किसन भाइकोदेखि ओह्रालो बनायौँ। त्यो तेर्सो किसन भाइको त्यो दोकानदेखि ओह्रालो बनायौँ।
कहाँदेखि?
तेर्सो चाहिँ यो 1100 पोहोरमा बाँकी थियो, पिच दिनुभएको। अनि वार्डबाट 4.5 लाख रुपियाँ हालेको छु, त्यहाँ नपुग्ने भयो। अनि त्यसपछि सकिहालौँ भनेर मैले हजुरकोबाट पनि
नि?
इन्टरलक
ए
उहाँहरू चाहिँ पोहोर छुट्नुभयो क्या भित्र।
दाहिनेपट्टि।
ल
85।
हुन्छ भयो। ए भाइ म आउनु भ्याइनँ होइन, मन नदुखाउनु ल, लेखिदिन्छु म।
कुनै यता उता।
के अरे, के छ तपाईँको, के छ? कुन चाहिँ? ए, कहाँ उहाँहरू? एकछिन कुरा गर्नु। को को यता के छ?
हजुर, एउटै हो।
एउटै हो।
हजुर।
छलफल एउटै हो। यता दुईजनाको?
एउटै हो।
के को एउटै हो भन्नाले? ए, स्कुलकै हो। यहाँ अरू केही, अरू कोही हुनुहुन्छ?
छैन होला।
हो।
हजुर।
यो छलफलमा नखिचौँ होला नि, केही कुराहरू बाँकी होला केही।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेका छौँ र आदरणीय दर्शकवृन्दहरू, यहाँ मेयर हर्क साम्पाङज्यूको कार्यकक्षको अगाडि चाहिँ धरान उपमहानगरपालिका प्राङ्गणमा यसरी भवन, नयाँ भवनहरू बनिरहेको हामी दृश्य देख्न सक्छौँ। आदरणीय दर्शकवृन्दहरू, अस्ति मैले देखेको छु, अस्ति त यो ढुङ्गाहरू जम्मा गरेको थियो होइन, अहिले त हेर्नुहोस् त चिल्लो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चिल्लो सिमेन्टहरू लगाएर यस्तो गरिसकेको छ भने यता माटो इँटाहरू जम्मा भइसकेको छ। आदरणीय दर्शकहरू, हामीले दृश्यमा देख्न सक्छौँ एकदम प्रगति भएर चाहिँ। यहाँ पुरानो मोती भवन थियो, मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदैछ, हामीले देख्न सक्छौँ। आदरणीय दर्शकहरू, फेरि अब यहाँबाट तपाईँलाई म दृश्य देखाउन लागिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, आमामा यस्तो दामी भइसकेको छ होइन। यहाँ हेर्नुहोस् त खड्डा हो, यहाँ पुरानो मोती भवन थियो, मोती भवनलाई हटाएर अहिले भत्काएर नयाँ भवन निर्माण हुँदैछ। आदरणीय दर्शकहरू, हामीले दृश्यमा देख्न सक्छौँ। यहाँ पनि देख्न सक्छौँ आदरणीय दर्शकहरू, यहाँ पुरानो मोती भवन थियो, मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदैछ। यहाँ खनेर हेर्नुहोस् त, यहाँ ढुङ्गाहरू हालेको थियो, ढुङ्गाहरूलाई मजाले यसलाई मिलाएर सिमेन्टहरू गरेको छ। यहाँ साइडमा इँटाहरू देख्न सक्छौँ आदरणीय दर्शकहरू, इँटाहरू। अनि यहाँ देख्न हाम्रो प्रहरी सरहरू, पुलिस सरहरू देख्न सक्छौँ र यहाँ रुखहरू र पर गेट रहेको छ आदरणीय दर्शकहरू। र चाँडै यहाँ भवन निर्माण पनि भइरहेको हामीले निर्माण हुनेछ, हामीले यहाँ दृश्यमा देखिरहेका छौँ आदरणीय दर्शकहरू। यतिखेर धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेका छौँ हामी आदरणीय दर्शकहरू, हेर्न सक्छौँ। र हामी यसरी टक्क भित्र गइसकेपछि हामी धरान उपमहानगरपालिकाको उपमेयर कार्यकक्ष रहनेछ। आइन्द विक्रम बेगा उपप्रमुख हुनुहुन्छ, उहाँ चाहिँ बाहिर जानुभएको छ। हामीले दृश्यमा देख्न सक्छौँ एकदम राम्रो कार्यकक्ष रहेको छ। यहाँभित्र हामीले देख्न सक्छौँ। यहाँ चाहिँ उपमेयरको कार्यकक्ष, हाम्रो चाहिँ केम राणा पहेली उहाँ हुनुहुन्छ, उहाँको चाहिँ स्वकीय सचिव आइन्द्र विक्रम बेगा उपमेयर हुनुहुन्छ। यहाँबाट दृश्य देख्न सक्छौँ हामीले आदरणीय दर्शकहरू। यहाँ टिपरहरू होइन, टिपरहरू, यो के अरे ट्र्याक्टरहरू, जेसिबी देख्न सक्छौँ दृश्यमा। र हामी फेरि भित्र जाँदैछौँ आदरणीय दर्शकहरू। त्यसै गरिकन प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ भूपेन्द्र राई, उहाँको कार्यकक्ष रहेको छ। भूपेन्द्र राई प्रमुख प्रशासकीय अधिकृत आदरणीय दर्शकहरू। र त्यसै गरिकन हामी फेरि अगाडि बढ्दैछौँ दर्शकहरू। अलिकति र हामी मेयर हर्कराज राई नगर प्रमुखको कार्यकक्षमा रहेका छौँ, भित्र पस्दैछौँ।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।